जेठी रिसाएर खप्नु हुँदैन।
खप्नु
अब त्यो सत्रोडी बिहे गर्दाखेरि पनि सम्झै मान्ने कस्ता रहेछन् त्यो बेलाका मान्छे।
हो हो,
कटैबारी दैवारी दैवके लागि छ र
गाह्रो गाह्रो गाह्रो,
कटैबारी दैवारी दैवके लागि छ र त्यो सत्रोडीमा मध्येमा राम्री हेरी नसक्नु अप्सरा भन्दा नि राम्री चाहिँ माइली अदिति चाहिँ रहेछ क्या।
असाध्यै राम्री माइली चाहिँ ठिक छ,
माइली दिदी चाहिँ जेठी भाइ, अदिति चाहिँ धेरै राम्री रहेछ, तर कश्यप चाहिँ राम्रीसित बसिरहे।
नराम्री
नारायण अन्त गएनन्। नारायण उनका त्यो माइली रानीका चाहिँ पहिला जेठो छोरो इन्द्र जन्मे, अनिखेरि वरुण जन्मे, 33 कोटी देउता जन्मे, तर ती सोरोडी चाहिँ खाली छन्।
हजुर।
आज त आउला नि त कसै भनेर हेर्छ कहिले जाने। अनि माइलीका सन्तान सारा 33 कोटी देउता सारा संसार भइसके, ती सोरोडी चाहिँ हेरे हेरै छन्, कसै ऋषि कहिल्यै जाने। नारायण बनाए। एक दिन त ती सोरोडीले सल्लाह गरे कस्तो भने त्यो कश्यप महाराज त पापी रहेछ, हामीलाई बिहे गरेर ल्याएर हाम्रा कोठा आउँदै नआउने, हामीले खायौँ खाएनौँ लायौँ लाएनौँ, हामीलाई हेर्दै नहेर्ने, त्यसका रानी हामी होइनौँ। क्या दिदीबहिनी हो? आज गएर त्यो कश्यपको नारायण समाउ कम्मरमा आज त्यो कश्यपको सातो लोली गिन्न छोडेर
नछोड्ने भए आज
त्यसलाई हामीलाई बिहे गरेर ल्याएर हाम्रो कोठा नआउने ऊ सबैका चाहिँ छोरा त्यत्रा भइसके, इन्द्रले गएर स्वर्गमा राज्य गरिसक्यो, हामी चाहिँ अहिलेसम्म हेरे हेरे
हेर्नुहुन्न भए।
भनेर ती सोरोडीको चाहिँ क्या नारायण लागे लस्कर।
लागे लस्कर।
सरासर गएर कश्यपलाई हप्काउन थाले। कश्यपले लाई ती रानीहरू सोरोडीले गएर सरासर गएर कम्मरमा समातेर नारायण लागे हप्काउन।
त्यसैखेर लागे हप्काउन।
कश्यप ऋषि चाहिँ वैकुण्ठमा गएर श्रीमद् भागवत भनिरहेका थिए। त्यस्ता ठाउँमा गएर हप्काउन थाले। अनि पख है नानी हो, तिमीहरू हात नपत्ताऊ, तिमीहरू हेर यत्र समाजका मुखिन्जेल आएर म त्यसो भन्न मिल्दैन, तिमीहरू घर फर्केर जाऊ, घरको कुरो घरमै हुन्छ। नारायण जाऊ जाऊ फर्केर
जाऊ जाऊ फर्केर।
भनेपछि त के भन्छन् तिनीहरूले भने, ए कश्यप महाराज, ऊ सौता छोराले त्यत्र राज्य गरिसके, उसका छोरा नाति भइसक्यो, हामीलाई चाहिँ चाहिँदैन। आज त हामीलाई तिमीलाई त हेर एकछिन पनि होइन, पहिले म लान्छु भन्छ, एउटी जेठी म लान्छु भन्छ, अनि साइनी चाहिँ म लान्छु भन्छ, अनि अर्की म लान्छु भन्छ, बहिनी म लान्छु भन्छ, जम्मैले बहिनी चाहिएछ।
ओहो, राम्री त सबैलाई चाहिन्छ नि।
लाएर पछाडि जाने को ल उसलाई पनि बहिनी म लान्छु भन्छ, ऊ पनि बहिनी म लान्छु भन्छ।
को पनि आएन पछाडि नराम्रो।
हुँदै हुँदै दादा कश्यप महाराजलाई नारायण भयो ताना तान